यतिखेर म आयल निगमको पहलमा ग्यास वितरण भइरहेको काठमाडौँको सतुङ्गलको एउटा डिपोमा छु। दिनै माया मारेर ग्यास लिन आएका यहाँ करिब 100 जना मान्छेहरू लाममा हुनुहुन्छ। एकैछिन उहाँसँग कुरा गरौँ।
अब अहिले पनि नपायो भने त फेरि खानै खान पाइँदैन नि त। अनि कति कहिले पाउँछ कहिले। अनि मैले चाहिँ आज अफिसै नगएर अनि आज कुरेर बसेको के फेरि त। हजुर, मेरो हो, मेरो लाइन हो कि।
मैले एक महिना भयो नपाएको। अहिले भुसमा पकाएर खाइरहेको छु, भुसको चुल्हामा। बिहान त्यहाँ अर्को डिपोमा लाइनमा बस्यो, त्यहाँ 8 बजीसम्म ग्यास आयो, लाइनमा बसे मात्रै हामीलाई पाएन, अरू अरूलाई त्यहाँ भित्र पहिल्यै नाम लेखाएछ भने पहिलाकोलाई बाँड्दै सिधै अनि फेरि यहाँ आएको लाइनमा।
तपाईँको पनि त्यस्तै समस्या हो?
मेरो पनि त्यस्तै। मेरो त अब चिउरा खाइरहेको छु होइन, दुई तिन दिन भयो चिउरा खाए। अब ग्यास आउँछ भनेर 23 गते, अब मेरो त 2 महिना भइसक्यो क्युमा राखेको सिलिन्डर। 2 महिनापछि बल्ल आयो, पालो पनि क्युमा बस्नु पर्यो, लाइन दिनभरि बस्नु पऱ्यो।
के गर्नुहुन्छ?
मेरो त अफिस छ, जब छ।
तलब पनि काटिन्छ होला आजको दिनको।
खै अब सरहरूले अब के भन्नुहुन्छ, अब काट्यो भने काट्नु लगाउनु पऱ्यो आफ्नो, अब खानेकुराले बन्दोबस्त गर्नु पऱ्यो नि, बच्चाहरूले पाल्नु पऱ्यो, आफू नखाए पनि बच्चाहरूलाई खुवाउनु पर्ने हुन्छ, त्यही भएर पनि काम छोडेर आउनु पऱ्यो। त्यही भएर सरकारले के गर्यो, ग्यास अब जहिले पनि सहजमा आउँ पाउँछ भन्छ, अब 2 महिना भइसक्यो, सहजमा कहिले सहज हुने हो केही थाहै भएन।
यसरी हातमा पैसा बोकेर आएपछि सरक्कै इन्धन पाउने दिन कहिले आउला? आजको साझा सवालको बहस। साझा सवालमा विद्या चापागाईको नमस्कार। आज हामी खाना पकाउने ग्यासको अभाव फेरि पनि बल्झिन नदिन कसो गर्न सकिएला भन्ने बारेमा बहस गर्दैछौँ। यो बहसमा आज हामीसँग हुनुहुन्छ नेपाल आयल निगमका प्रवक्ता मुकुन्द घिमिरे, त्यसैगरी संसदको उद्योग वाणिज्य तथा उपभोक्ता हित समन्वय समितिका सदस्य महालक्ष्मी उपाध्याय डिना, उपभोक्ताहरूको प्रतिनिधित्व गर्दै कलाकार सुन्तली पनि हामीसँग हुनुहुन्छ भने नेपाल एलपी ग्यास उद्योग सङ्घका अध्यक्ष शिव घिमिरे पनि हाम्रो माझमा हुनुहुन्छ। उहाँहरूसँग आजको बहसमा करिब 90 जना सहभागीहरू पनि हाम्रो माझमा हुनुहुन्छ। म कार्यक्रमको सुरुवात तपाईँ सहभागीहरूबाटै गर्छु। खाना पकाउने ग्यास नपाएर अहिले पिरोलिनु परेको चाहिँ तपाईँहरू कतिजना हुनुहुन्छ? एकचोटि हात उठाइदिनुहोस् न। सबैजना। तपाईँहरू मध्येबाट म केहीको समस्या लिन्छु है।
मेरो नाम विजय खड्का, कार्यविनायक नगरपालिका वडा नम्बर 1। मेरो घरमा ग्यास नभएको 10 दिन भयो, बाल्न पनि पाएको छैन। चिउरामा दही हालेर चिनी हालेर खानु परेको अवस्था छ। अब मैले चाहिँ मेरो क्वेसन चाहिँ हाम्रो आयल निगमका सरलाई र हाम्रो एलपी ग्यास सङ्घका सरलाई, अब कहिलेसम्म चाहिँ हामीले दही चिउरा खाएर चाहिँ हामीले चाहिँ जीवनयापन गर्नुपर्ने हो, तातो भात चाहिँ कहिलेसम्म खानु पाउने हो, यसको जवाब चाहिँ मलाई दिनु होला। धन्यवाद।
हस्, धेरै धन्यवाद। यहाँ अघिल्लो लहरमा एकजना आमाले पनि हात उठाउनु भएको छ है, म तपाईँको पनि कुरा सुन्छु।
नाम अष्टम केसी। अनि त्यो ग्यास हुँदा हुँदा पसलमा लिनु गयो है, अनि तपाईँहरूले दाल चामल हाम्रो पसलमा ल्याएछ, दाल चामल चाहिँ अन्त लिने, ग्यास चाहिँ यहाँ लिन आउने भनेर दिँदैनन् हामीलाई।
कतिवटा सिलिन्डर छ तपाईँको घरमा?
हाम्रो दुईवटा छ।
दुइटै सकिसक्यो कि?
अँ, सकियो। अनि भोलिपल्ट बिहान अघिल्लो दिन नि भोलि भात पाक्छ कि पाक्दैन, अफिस कुन बेला जाने हो, खान पाइन्छ कि पाइँदैन, ग्यास छैन भन्छन् भने बुहारी भाइहरू।
अनि के गर्नु भएको छ अहिले?
कहिले त दाउरामा नि बाल्ने, कहिले त धुवाँ आएर आँखाबाट रोएको जस्तै आँसु आउँछ फेरि।
ग्यास नपाएर नि आँसु नै आयो, दाउरा बालेर नि आँसु नै आयो, काम चाहिँ आँसु आउने नै भइरहेछ।
बाल्दा नि आँसु नै आउँछ। फेरि बुढाबुढीलाई दम आउला भन्ने डर है।
हजुर, एकैछिन। कुञ्जनाजी, तपाईँको पनि उहाँहरूको जस्तै समस्या हो कि कलाकार हुनुको अलिक फाइदा छ तपाईँलाई?
हजुर। होइन, त्यो कलाकार हुनुको फाइदा भनेको हामीलाई दर्शकको माया हो, ग्यासले माया गर्दैन हेर्नुहोस् होइन। मेरो पनि त्यही समस्या हो।
सुन्तली बनिदिनुहुन्छ एकचोटि?
तपाईँको जे समस्या हो मेरो नि त्यही छ समस्या। के गर्नु अब, यो समस्या कहिले सल्टाउने हो? अझ मैले मेरो अनुभव भन्नुपर्दा त विगत 12 वर्ष अगाडि मन्त्रायणीको रोल गरेको थिएँ। त्यसमा चाहिँ मन्त्रायणीको रोलमा के थियो त भन्दाखेरि घरमा ग्यास सकेको अवस्था। त्यो बेलामा काँचो चामल र काँचो मुला मैले खाएको थिएँ। त्यो 12 वर्षदेखि अगाडिदेखिको अहिले यो 12 वर्षपछि आएर साझा सवालमा पनि यही ग्यासको कुरा गर्न पर्दा चाहिँ साह्रै दुःख लाग्छ। घरमा एउटा पनि ग्यास छैन, सिलिन्डर छ ग्यास छैन।
अनि साँच्चै गाह्रो छ तपाईँलाई पनि?
एकदमै असाध्यै गाह्रो छ।
मुकुन्दजी, तपाईँहरूलाई त एकल फोनको भरमै घरमा ग्यास आइपुग्ला है?
त्यो होइन, हामी पनि लाइन लागेरै ग्यास लिन्छौँ।
नढाँट्नुहोस् न त्यसरी।
एकदमै हामी पनि लाइन लागेर हाम्रो ग्यास सिलिन्डर सिद्धिएपछि हामीले जहाँबाट जुन विक्रेताबाट लिने हो त्यो विक्रेता ग्यास पठाएर उसले पालो आएपछि नै दिन्छ हामीलाई पनि। त्यो फोनको भरमा ग्यास लिने गरेको छैन।
उहाँको जस्तो दही चिउरा खानुपर्ने अवस्था त तपाईँको छैन होला नि?
त्यो अवस्था चाहिँ छैन, किनभने म कहाँ दुईवटा सिलिन्डर छ, एउटा सिलिन्डर सिद्धिएको छ, अर्को सिलिन्डर लाइनमा छ, आजभोलि आउँछ होला भन्ने हामीलाई आशा छ। र म अलिकति कुरा राखिहालौँ। अब यो ग्यास चाहिँ हाम्रो विगत 3 महिनादेखि चाहिँ इन्डियन आइलबाट हामीले जति परिमाणमा ल्याउन सक्नुपर्ने थियो त्यो परिमाणमा आउन नसकेको कारणले चाहिँ ग्यास कम आएको, यो हामीले एकदमै स्वीकारेको छ। र ग्यास नआएको कारणले कतिपय घरमा चुलो नबलेको हामीले सुनेका छौँ, हामीले देखेका छौँ। त्यसको लागि हामी एकदमै दुःख प्रकट गर्दछौँ। र यी सबै समस्याहरूलाई समाधान गर्नको लागि हामीले विगत यो जनवरी महिनामा चाहिँ इन्डियन आइलबाट चाहिँ अलिकति बढी ल्याउने कोसिस गऱ्यौँ। हाम्रो 20-21 तारिकसम्म त इन्डियाबाट बढी आउन सकेन। हाम्रो 22-23 तारिकदेखि चाहिँ अलिकति बढी आउन थालेको हुनाले अहिले चाहिँ हाम्रो ग्यास निकै परिमाणमा, ठुलो परिमाणमा हामीले मागे जति आइरहेको छ र अबको 2-3 दिनभित्रमा चाहिँ ग्यास पूर्ण रूपमा सहज हुन्छ र ग्यास आइसकेको हुनाले
केही समयपछि हामी यो विषयमा कुराकानी गर्नेछौँ। शिवजी, यही प्रसङ्गमा त्यो ग्यास अभावको छटपटी तपाईँले त बेहोर्नु पर्दैन होला है?
बिल्कुल पर्छ, त्योभन्दा धेरै पर्छ। हामीले झन् जस्तो यहाँ सहभागीहरूले भन्नुभयो, दिनभरि हामी चाहिँ के भन्छ 2-4 घन्टा सुत्ने बाहेक अहिले 24 घन्टा तनावमा हुन्छौँ। झन् त्यो आम उपभोक्ताको देशभरिको समस्या हामी होइन।
घरमा खानै पाक्दैन कि भन्ने तनाव त तपाईँलाई हुन्न होला नि?
अब खाना पाक मेरो घरमा त दुईवटा हुन्छ, भरि होइन, एउटा खाली एउटा भरि होला भन्छु, मलाई ठ्याक्कै थाहा छैन।
घरमा कतिवटा भरि ग्यास सिलिन्डर छन् भनिदिनुहोस् न एकचोटि। भरि छन् है?
तर हामी पनि डिलर मार्फतै ल्याउँछौँ। जसरी यहाँ अहिले कुरो उठ्यो, विजय खड्काजी र चाहिँ यहाँ एकजना आमाले भन्नुभयो, त्यो मतलब कुनै पसलेले दाल चामल नकिनिकन अभावको कारणले बाध्य गरियो भने त्यो गैर कानुनी काम हुन्छ। तपाईँले सम्बन्धित निकायमा जानकारी गर्नुभयो भने त्यो पसलेले त्यस्तो बेमानी गर्न पाउँदैन, नम्बर 1। नम्बर अब कहिलेसम्म दही चिउरा र खानु पर्ला भन्ने थियो, अलि अघि चाहिँ निगमको तर्फबाट नि भनाइ आइसक्यो। हामी के आशावादी छौँ भने अब विगत लामो समयदेखि यो समस्या कसरी भयो भन्ने कुरो अलि लामै होला, किनभने 41 लाख उपभोक्ताबाट 62 लाख झन्डै 21 लाख उपभोक्ता यो 3-3.5 वर्षमा वृद्धि भएको देखिन्छ। त्यसले गर्दा आयात चाहिँ हाम्रो साबिक अनुसारै ल्याइयो विगतमा, तर जनवरीबाट चाहिँ 29,416 मेट्रिक टन आयात गर्ने निर्णय भए पछाडि र आयात 22 तारिक पछाडि वृद्धि भएकोले गर्दा यो जनवरीमै सहज हुन सकेन। र जुन अहिले ट्रान्जिटमा भएका बुलेटहरू अर्थात् बाटोमा भएका बुलेटहरू सबै नेपाल भित्रिसकेपछिको अवस्था भनेको अहिले त एउटा काठमाडौँ उपत्यकालाई मात्रै भन्नुपर्दा 7 भागमा विभाजन गरेर 4वटा प्याकेजमा वितरण पनि गरिसक्यौँ। प्रतिदिन अर्थात् प्रत्येक ठाउँमा 3000 छ भनेपछि अब यहाँहरूले चाहिँ बढीमा 4-5 दिनभन्दा बढी तरकारी नकिनी ग्यासै किन्न नपाउने, चामल नकिनी किन्नै नपाउने, दही चिउरा मात्रै खाएर तातो खान नपाउने अवस्थाको अन्त हुन्छ भन्ने म विश्वास दिलाउन चाहन्छु।
हजुर हस्, म एकैछिन। हस् हस्, उहाँहरूको कुरा सुनिसकेपछि तपाईँहरूलाई के लाग्यो? म सहभागीका पुग्छु है।
म चाहिँ नि महिला जागरण तथा दृश्य केन्द्रबाट मिना पण्डित हो।
घर
मेरो अनामनगरमा घर छ। अहिलेसम्म मलाई दही चिउरा खाने स्थिति त आइसकेको छैन, तर सरकारमा बस्ने र यहाँ तपाईँ समितिमा भएको मान्छेले यति लामो कुरा गरेर झुक्क्याएको जस्तो लाग्यो।
होइन, म त सरकारमा होइन, म त
किनभनेदेखि होइन,
व्यवसायी हुनुहुन्छ।
व्यवसायी हो।
मैले सरकारलाई पनि भनेको, यहाँहरूले चाहिँ नि अहिलेसम्म म लगायत मेरा इष्टमित्र साथीभाइ कसैलाई पनि कुनै पनि मान्छे आएको छैन कि कतिवटा ग्यास छ, कति चाहिन्छ भनेर।
ए हजुर हजुर,
3 महिना अगाडि नै यो तपाईँहरूले बुझेर यति चाहिन्छ भनेर मगाउनु भए हुन्थ्यो नि, किनभने हरेक वर्ष यो समस्या आइराखेको छ। अहिले चाहिँ नि अन्तिममा आएर जाडो महिनाको जुन समस्या छ त्यो बेलामा सबै सकिसकेर अब फेब्रुअरी महिनाबाट चाहिँ नि 29,000 आउँछ भनेर यो समस्या हरेक वर्ष आएपछि किन अगाडि नै 3 महिना अगाडि 4 महिना अगाडि यो कदम नचलाउनु भएको त? यो त पहिलादेखि हरेक वर्ष आएको समस्या हो नि।
हस् हस्, धन्यवाद। जाडो आम यो वर्ष मात्र आएको हो मुकुन्दजी?
होइन, जाडो अघिल्लो साल पनि आएको हो। हामीले कस्तो छ यसमा अलिकति प्राविधिक समस्या हाम्रो भन्नुहुन्छ भने
कति माग छ, कति चाहिन्छ, कति ल्याउने भन्ने कुराको त्यो योजना पहिले बनाउनु पर्दैन बसिसकेपछि?
होइन, योजना हुन्छ। हाम्रो चाहिँ यो जहिलेसुकै पनि कस्तो छ भने हाम्रो यो ग्यास ल्याउने ठाउँ भनेको भारतको बरौनी प्लान्ट हो। बरौनी प्लान्ट चाहिँ यसपालि लगभग 1.5 महिना जति बन्द गर्यो मर्मतको लागि।
त्यो त तपाईँलाई जानकारी थियो नि होइन?
जानकारी थियो त हाम्रो, होइन, त्यसमा म आउँदैछु।
हिजोको आज बन्द गरेको होइन नि।
त्यो जानकारी थियो र हामीले अझ टाढाको, एकदमै टाढाको हल्दियाबाट चाहिँ ग्यास ल्याउनलाई चाहिँ आइओसीले हामीलाई अनुरोध गरेको थियो र हामीले बरौनीबाट ल्याउँदाखेरि 3 दिनमा ग्यास ल्याइसक्छौँ भने हल्दियाबाट यहाँ आइपुग्न लगभग 8 दिन 10 दिन लाग्छ। हामीलाई लगभग डबल समय लाग्ने र हामीले सीमित स्रोत साधनबाट ल्याउनु पर्ने भएको हुनाले त्यो परिमाणमा ल्याउन नसकेको। अब चाहिँ आइओसीसँग चाहिँ हाम्रो विशेष गरी चाहिँ हाम्रो कूटनैतिक पहल, हाम्रो मन्त्रीस्तरीय पहल, सरकारी पहलबाट चाहिँ अब जाडोको मौसममा चाहिँ मर्मत नगर्ने गरी चाहिँ आइओसीसँग विशेष पहल गरेको हुनाले यो जनवरी महिनामा को अन्तिम सातादेखि चाहिँ पूर्ण रूपमा उसको मर्मत कार्य सिद्धिएर उत्पादन सुरु भएर आउन थालेको। 3 महिना अगाडिदेखि ग्यास ल्याउनलाई हामीले कोसिस नगरेको होइन, तर उत्पादन हुने ठाउँमा नै बन्द भएको कारणले गर्दा चाहिँ आउन नसकेको।
हस् डिनाजी, तपाईँ संसदको उपभोक्ता हित समिति सदस्य, के हित गर्नुभयो त? हेर्नुहोस् त कस्तो समस्या छ।
अहिले हामीले जुन संसदको समितिबाट विभिन्न अहिले जति पनि यो ग्यास कम्पनीहरू छन् उहाँहरूसँगको छलफल वार्ता र सरकारी निकाय र मन्त्री समेतलाई हामीले समितिमा बोलाएर अहिले आपूर्ति किन कम भयो भन्ने कुरा चाहिँ व्यापक छलफल भएको छ र विभिन्न तहमा अहिले र संसद समितिले एउटा कमिटी पनि गठन गरेको छ र त्यो कमिटीलाई वास्तविकता यथार्थता पत्ता लगाएर यसलाई दीर्घकालीन समाधानको बाटो के हो भनेर एउटा समिति गठन गरिसकेको छ र मलाई लाग्छ आजभोलि त्यो प्रतिवेदन पनि आइपुग्छ र हामीलाई व्यवसाय र सरकारको पक्षबाट, नेपाल सरकारको पक्षबाट दुईटै तर्फबाट भनेका कुराहरूमा चाहिँ कतिपय कुराहरू कन्ट्रोभर्सियल छ अथवा एक आपसमा बाजिने कुराहरू पनि हामीले त्यहाँ समितिबाट पत्ता लगाएको अवस्था छ।
जस्तो
जस्तो अब व्यवसायीहरूले हामीले माग गरे अनुसार चाहिँ आपूर्ति हामीले गर्न सकेनौँ, दिएको छैनौँ, त्यो नदिएका कारणले बजारमा यो आपूर्ति कम भयो अथवा हामी उपभोक्ताहरूले मारमा परे भन्ने छ भने सरकारी तर्फबाट, नेपाल सरकारको तर्फबाट प्रतिनिधिहरूले के भन्नुभएको छ भने हामीले ल्याएकोमा पनि व्यवसायले उठाउन नसकेको अवस्था छ। भने जति हामीले प्राप्त गर्छौँ, नेपाल सरकारले प्राप्त गर्ने कुरामा पनि व्यवसायले उठाइरहेको छैन भन्ने त्यो एउटा क्लेम छ। त्यो बिचको ग्याप के हो त, हामी त्यसलाई पनि पत्ता लगाउने अहिले चाहिँ हामी वातावरण त्यो समितिले यसलाई पनि छानबिन गरिरहेको अवस्था छ।
म सहभागीका पुग्न चाहन्छु है। तपाईँ टोपी लगाउने सहभागीको लिन्छु है म।
नमस्कार, म देवी घिमिरे। दुःख लाग्छ र सही कुरा हो। म एउटा कलेज सञ्चालक हुँ। हिजोबाट क्यान्टिन बन्द गरेको छु ग्यासको अभावको कारणले। आजबाट होस्टल बन्द गर्दैछु र डिनाजीको कुरो सुने, प्रतिवेदन भर्खर आउँदैछ। यसमा लज्जा छ कि छैन, यसमा पीडा छ कि छैन? र मुकुन्द सरकार धेरै आश्वासन टेलिभिजनबाट सुनिएको छ के नेपालमा जब समस्या अन्तिम हुन्छ अनि प्रतिवेदन अनुगमन गर्न सुरु गर्ने हो कि, अथवा शिवदाईले भने जस्तो हामी ल्याउँदैछौँ आउँदैछ भनेर जनता आधी मरिसकेपछि खुसी मनाउने हो कि? त्यसैले मेरो दुःखको कुरो, आम नेपाली जनताका तर्फबाट दुःखको कुरो के छ भने बजारमा ग्यास पाइँदैन, दाउरा बाल्न पाइँदैन, तपाईँको फुस्रो आश्वासन पनि चाहिँदैन, अब स्कुल कलेज पनि जाइँदैन भनेर विद्यार्थीहरू पछाडि लाम लागेका छन्। यसको उत्तर छ भने इमान्दारपूर्वक भनिदिनु होला। धन्यवाद।
मुकुन्दजी, नागरिकले दुःख पाउँदा सरकारलाई तपाईँहरूलाई मनोरञ्जन मिल्छ हो?
होइन, मनोरञ्जन मिल्ने भए त हामी यसरी प्रयास गरेर चाहिँ यो पीडाबाट चाहिँ उन्मुक्ति दिलाउनलाई चाहिँ हामीले प्रयास गरेर परिमाण बढी ल्याउने कसरी हुन्छ यो समाधान गर्नेतिर हामी लाग्दै लाग्दैनौँ नि। हामी त चुप लागेर बस्थ्यौँ। हामीले यही बुझेर नै विगतमा आएको परिमाणभन्दा बढी यो समस्या समाधान गर्नको लागि बढी ल्याउने प्रयास स्वरूप नै हामीले जनवरी महिनामा चाहिँ अहिलेसम्मको आयात परिमाणमध्ये सबभन्दा बढी जनवरी महिनामा हामीले लोड गराउन सफल भएका छौँ। अघि शिवजीले भने जस्तो त्यो लोड भएको ग्यासहरू चाहिँ आउन थालिसकेको छ र एक दुई दिनमा भित्र छ।
अब त्यो कहाँ हरायो त? तपाईँले भन्नुहुन्छ आइरहेछ आइरहेछ भन्नुभयो, ग्यास हराउँदो चाहिँ कहाँ रहेछ?
मैले यही विषयमा आउँदैछु होइन।
उडेर सकिन्छ कि क्या हो?
मैले भने अन्तिम समयमा लोड भएको र त्यो लोड भएको ग्यासहरू चाहिँ भर्खरै 2-3 दिनदेखि नै आउन थालेको र हामीले त्यो परिमाणमा चाहिँ ग्यास वितरण पनि सुरु गरेका छौँ। जस्तो हामीले चाहिँ अहिले यो समस्या समाधान गर्नलाई चाहिँ 7 क्षेत्र विभाजन गरेर चाहिँ वितरण गरेका थियौँ। 4 क्षेत्रमा हामीले वितरण गरिसक्यौँ। 4 क्षेत्रमा वितरण गर्दाखेरि हामीले दैनिक 25 देखि 26 हजार सिलिन्डर वितरण गरेर लगभग 1 लाख सिलिन्डर हामीले वितरण गरिसकेका छौँ र यो क्षेत्रगत वितरण गर्दा गर्दै हाम्रो जुन लोड भएको परिमाण छ नेपालमा आइसक्छ र अबको 2-3 दिनभित्रमा चाहिँ हामीले साबिक विक्रेताबाट चाहिँ पाउन सक्ने अवस्था हुन्छ। यो आश्वासन मात्रै होइन, यो एकदमै विश्वस्त भएर जानुभयो हुन्छ। अबको 2-3 दिनभित्रमा हामीले पाइराखेको साबिक विक्रेताबाट चाहिँ ग्यास पाउने अवस्था रहन्छ।
हस्, उहाँको कुरा चित्त बुझ्यो तपाईँहरूलाई? म सहभागीका आउँछु है।
सतीश शाह, घर जनकपुर 1 नम्बर वार्ड। हाल म यहाँ किर्तिपुरमा 6 वर्षदेखि बसिरहेको छु। उहाँको कुरा बुझेर मलाई चित्त बुझेको पनि छैन। म यहाँ किर्तिपुर पाङ्गा चोकमा बस्छु। मैले बस्ने कोठाको तल चाहिँ एउटा ग्यास पसल छ र किराना पसल पनि हो। आउने बित्तिकै अब थाहा थिएन कुन सिलिन्डर किन्ने भनेर मैले चाहिँ सुरुमा के गरेँ भने जनकपुरमा पनि पाउँछ भनेर किनेँ। सकिएपछि त्यहीँ पसलेवालालाई गएर भने कि अब दाइ ग्यास त सिद्धियो भने के भन्छन्, बजारमा त पाउँदैन। मैले भने त कसरी समस्या समाधान हुन्छ भनेदेखि म पनि बेच्छु, लियो भनेदेखि समस्या समाधान हुन्छ। 300 रुपियाँ हालेर तिरेको हो। यहीँ 6 महिना अगाडि अब काठमाडौँमा आउँदैन, अब चाहिँ नयाँ कम्पनी हो, यो कम्पनीको ग्यासको अभावै हुँदैन, उसको ग्राहक कम छ भनेर मलाई भन्यो।
जब त्यो ग्यास लिएर जान्छु भन्छन् भने काठमाडौँमा कुनै पनि कुनामा यो हुँदैन। 1000 रुपियाँ नदिँदै भने त कोही पनि साट्दैन। अब 1000 रुपियाँ तिर्नु एउटा विद्यार्थीले, म चाहिँ अब विद्यार्थी हुनु, पत्र पत्रिकामा पनि पढेको छु कि यहाँ चाहिँ 23 गते किर्तिपुरमा बाँड्छ, त्यहाँ गएर लाइनमा नाम लेखाएको छु, पत्रिकाले भन्छन् तर हामीलाई थाहा छैन भन्छन्। यहाँ चाहिँ अब त्यो डिलरवालालाई थाहा नहुने भनेर हामी कहिले पाउने होला त? त्यही भएर आज बिहान निस्केँ कि साथीको कोठामा खान्छु भने एक छाक टर्छ भनेर।
हस्, धन्यवाद। यस्तो किन हुन्छ शिवजी?
वास्तवमा पीडा छ, यो चाहिँ राष्ट्रिय समस्याको रूपमा देखा परेको छ। एक दुईवटा कुरा छन्, हामीले समयमै जति मुलुकलाई आवश्यक पर्ने त्यति आयात गर्न सकेनौँ। अभाव हुनुको कारण भने चाहिँ बजारको डिमान्ड र आयात चाहिँ मिल्न सकेन, मिलाउन सकिएन, एउटा त्यो समस्या।
तर तथ्याङ्कको कुरा गर्ने हो भने त हेर्नुहोस् है, मासिक चाहिँ 19,000 मेट्रिक टन भन्दा बढी खपत भएको, करिब 19,000 मेट्रिक टन भन्दा बढी खपत भएको देखिएको छैन।
यसरी यस्तो छ। त्यो अब हामी के बुझौँ भने त्यो तथ्याङ्क गलत छ भनेर बुझौँ।
आयात बढी नै छ।
बढी होइन, आयात तथ्याङ्क नै गलत छ, किनभने त्यो 68 सालमा आयात गर्ने परिमाण 71 सालमा पनि 21 लाख, मैले अघि नै भने उपभोक्ता बढिसक्नु भएको छ भने त्यो त ग्यास एउटा त चीन भारत कहीँ पनि जाँदैन।
एकछिन है, अघिल्लो वर्षको तथ्याङ्क भन्दा यो वर्ष वात्तै बढ्ने भनेर भन्ने त हुँदैन होला नि त, होइन?
हजुर होइन, यो हरेक वर्ष यो काठमाडौँ उपत्यकाभित्र यो 2-4 महिनादेखि देखिया हो। तराईका जिल्लाहरूमा यो वर्ष 1.5 वर्षदेखि नै ग्यासको अभाव कायमै छ र त्यो कुरो हामीले सरोकारवाला निकायलाई लिखित मौखिक प्रेस कन्फरेन्स गरेर पनि भनेका थियौँ, यो परिस्थिति आउँछ भनेर।
होइन, यो साँच्चै अभाव हो कि यो खेलो चाहिँ के हो, अलिक बुझाइदिनुहोस् न तपाईँले।
होइन, के खेलो केही होइन, डिमान्ड र सप्लाईको चाहिँ बिचमा तालमेल नमिल्नु हो, कुनै खेलो छैन यसमा। जति मुलुकलाई चाहिने त्यति आयात गर्नुपर्छ, त्यो नगरिएको खेलो बाहेक अरू केही पनि होइन। त
कुञ्जनाजी केही भन्न खोज्नुभयो हो?
12 वर्ष अगाडिदेखि नै म सानै टिनेजर्समै हुँदाखेरिदेखि ग्यासको अभावको बारेमा सिरियलमा देखाएको चिज अहिलेसम्म पनि यही ग्यासको अभावको बारेमा कुरा गरिरहनु पर्दाखेरि तपाईँले भन्नुभयो उपभोक्ता बढाएछ, त्यही बढाए अनुसारको वृद्धि तपाईँले ग्यास सप्लाईमा पनि त बढाउन सक्नु पर्यो नि। त्यो पहिलादेखिकै तपाईँलाई थाहा छ त त्यो चिज।
हामीले बढाउने नभएर राज्यले बढाइदिनु पर्ने नभएर हामी त तयार छौँ।
कसको कमजोरी हो डिनाजी?
अब यसमा अघि प्रतिवेदनको कुरा गर्नुभयो, म पहिला त्यहाँबाट जान्छु। र यो समितिको प्रतिवेदन भनेको मैले दीर्घकालीन समाधानका लागि भनेको है। र अहिले समितिको पटक पटकको छलफल, पटक पटक सरकारलाई दबाब दिने र समितिले सुझाव दिने हो र राज्यले त्यसलाई कार्यान्वयन गर्ने, राज्य कार्यान्वयन पक्ष हुन्छ सधैँ। त्यसकारण हामीले दीर्घकालीन समाधानको बाटोहरू खोज्नलाई हामीले प्रतिवेदन तयार गरेका छौँ र हालै पटक पटक हामीले विभिन्न कमिटीहरूलाई बोलाउने, अर्थमन्त्री र सम्बन्धित मन्त्रीसँग पनि समितिमा बोलाएर अहिले हालै 4000 मेट्रिक टन हामीले प्लस गर्न हामी सफल भएका छौँ। र अहिलेसम्म हामीले पाएको डाटा अनुसार, समितिलाई प्राप्त भएको डाटा अनुसार आपूर्ति कति हुनुपर्छ भने 32देखि 33 हजार मेट्रिक टन आपूर्ति हुनुपर्ने अवस्था छ। तर आज अहिलेसम्म हिजो 22,000सम्म मात्रै आपूर्ति भएको थियो, त्यतिकै पनि अभाव हो। र अब अहिले 26,000 आपूर्ति भइसकेको अवस्था छ, 26,000 मेट्रिक टन भएको छ भने अझ हामीलाई आवश्यक 6-7 हजारको आवश्यक र त्योको बिचको ग्याप छ। त्यसकारण अब यसलाई त तपाईँले भने जस्तै नीति र नीतिगत र समन्वयात्मक भूमिका र कार्यान्वयन पक्षमा चाहिँ सरकारकै कमी रहन जान्छ।
हस्, म सहभागीका पुग्छु है। कोही विक्रेता हुनुहुन्छ? म विक्रेताको ल्याउँ ल।
मेरो नाम कमला खनाल, न्यू एमएम सप्लायर। अब सधैँभरि यो जाडो सिजनमा, गर्मी सिजनमा भन्दा जाडो सिजनमा बढी ग्यास लाग्छ भन्ने थाहा हुँदा हुँदै किन गर्मी सिजनमा जति कोटा हुन्छ त्यही कोटा अनुमानित गरिन्छ जाडो सिजनमा? म त्यही प्रश्न सोध्न चाहन्छु।
हस्, धन्यवाद। मुकुन्दजी,
विगत 3 वर्ष अगाडि चाहिँ 45 लाख सिलिन्डरको आधारमा चाहिँ हामीले 22,377 मेट्रिक टन हामीले निर्धारण गरेको र त्यो परिमाणमा हामीले वृद्धि गरेको छैन। हामीले 22,000
अब यो माग र आपूर्तिको तालमेल मिलाउन नसक्नुको कारण चाहिँ के हो?
त्यही म त्यसमा आउँदैछु। अहिले उहाँहरूले चाहिँ 61 लाख सिलिन्डर चाहिँ बजारमा आइसकेको छ, त्यो अनुरूप चाहिँ 32-33 हजार मेट्रिक टन ग्यास आवश्यक पर्छ भनेर भन्नुभएको छ। र हाम्रो भनाइ चाहिँ 22,000बाट चाहिँ 33,000 मेट्रिक टनको आवश्यकता नहोला, 2-3 हजार मेट्रिक टनसम्म चाहिँ हामीले थप्यौँ भने त्यसले पुग्छ होला भन्ने किसिमको हाम्रो सोचाइ अनुरूप चाहिँ हामीले पहिले यो 22लाई चाहिँ 25,000 मेट्रिक टन हामीले गऱ्यौँ यो जनवरी महिनाको लागि। र संसदीय समितिले चाहिँ हामीलाई 4,000 थप गरेको हुनाले 29,000 मेट्रिक टन हामीले ल्यायौँ र 29,000 मेट्रिक टन अब यो जनवरी महिनामा वितरण हुँदैछ। अब हामीले पनि एउटा अध्ययन समिति गठन गरेको छौँ, वास्तविक सिलिन्डर कति सङ्ख्या छ र सिलिन्डरको आधारमा चाहिँ हामीले अब कति चाहिँ परिमाणको चाहिँ हामीले निर्धारण गर्नुपर्ने हो भनेर चाहिँ हामीले अध्ययन समिति गठन गरेको छौँ।
एकैछिन है, तपाईँहरू बजार हेरेर माग हेरेर ल्याउनुहुन्छ कि संसदीय समितिले थप भनेर निर्देशन दियो भने त्यसैको आधारमा ल्याउनुहुन्छ?
होइन, हामीलाई पनि एउटा सीमितता के थियो भने इन्डियन आयल कर्पोरेसनले हामीलाई दिने भनेको 22,000 मेट्रिक टनभन्दा बढी दिन नसक्ने अवस्था उसको पनि आफ्नै उत्पादन कम भएको कारणले गर्दाखेरि हामी त्यसमा सीमित थियौँ। यसपालि यो जुन 3000 म यसमा आउँदैछु, होइन,
अब समितिले निर्देशन दिँदाखेरि थप्न सकिने अवस्था रहेछ भने यस्तो माग भयो, मान्छेलाई हाहाकार भयो भने चाहिँ थप्न सकिँदैन?
समितिले निर्देशन दिएर मात्रै होइन, समितिले निर्देशन दिएर चाहिँ हामीले त्यति कोटा पठाइसकेपछि हाम्रो इन्डियन आयल र नेपाल आयलको बिचमा मात्रै छलफल भएर भएको छैन, मन्त्रीस्तरीय छलफल भएर चाहिँ विशेष गरी चाहिँ नेपालको यो समस्या समाधान गर्नको लागि 2 महिनाको लागि चाहिँ इन्डियन आयलले विशेष पहल गरेर आफ्नो इन्डियाको बिक्री कटाएर अलिकति बढी उत्पादन गरेर दिएको। यो स्थायी रूपमा चाहिँ 29,000 30,000 भन्ने छैन। अब हामी यसै विषयमा चाहिँ इन्डियन आयलसँग दीर्घकालीन रूपमा उसले हामीलाई कति ग्यास दिन सक्छ, हामीलाई कति आवश्यक छ भन्ने विषयमा छलफल गर्न भोलि हामी दिल्ली जाँदैछौँ इन्डियन आयलमा। त्यहाँबाट चाहिँ हामी परिमाण बढाएर उसले कति दिन्छ भनेर त्यसको आधारमा चाहिँ अनि सिलिन्डरको आधारमा दीर्घकालीन रूपमा समाधानको लागि चाहिँ अब हामी 2-3 दिनभित्रमा चाहिँ एउटा निश्चित परिमाण चाहिँ निर्धारण गरेर आउँदैछौँ।
हस्, म सहभागीका पुग्छु है।
मेरो नाम विष्णु प्रसाद हुमागाई, हाल म पाँचखाल काभ्रेमा बस्छु। प्रश्न चाहिँ मेरो चाहिँ महासङ्घ ग्यास उपभोक्ता महासङ्घलाई छ। कोटा प्रणाली भनेको के हो र के को आधारमा कोटा प्रणाली निर्धारण गरिन्छ?
धन्यवाद तपाईँलाई।
म इन्द्रकुमारी गुरुङ, गृहिणी र सामाजिक कार्यकर्ता। मलाई एकदम बैराग लागिराखेको छ यो के अरे ग्यास नपाएर सधैँको धकधकी मनमा भइराख्ने होइन, अब कतिखेर सिद्धिन्छ भन्ने त्यो त छँदैछ। अर्को कुरा के भने यहाँहरू जस्तो अनुभवी व्यक्तिहरू, जिम्मेवार व्यक्तिहरू बस्नु भएको छ। मैले हिजो मात्र हेरेँ, यहाँहरूले पनि अब लेख्नु भएको रहेछ होइन, जुन 3वटा ग्यास डिलरहरू छन् जसको सेयर हाई छ उनीहरूलाई कम वितरण गर्नलाई दिनुभएको छ होइन, जसको कि मिनिमम 2 पोइन्ट भन्दा नि मुनि भएको सेयरलाई म्याक्सिमम ग्यास दिएपछि कसरी वितरणमा चाहिने?
भनेको बजारमा जुनको माग धेरै छ त्यसको चाहिँ कम दिने, अनि जुन
हजुर हो, जसको कस्टमर धेरै छ उसलाई कम ग्यास, जसको कस्टमर कम छ उसलाई धेरै दिएपछि ब्ल्याक मार्केटिङ पनि हुने, अनि हामी पाउँदै नपाउने। त्यो मेरो चाहिँ नि एकदमै बैरागी र म हैरान भएको छु।
हस् मुकुन्दजी, कुरो चाहिँ यस्तो रहेछ है।
ग्यासको कोटा निर्धारण गर्दाखेरि चाहिँ हामीले 3 वर्ष अगाडि सिलिन्डरको आधारमा गरेका छौँ। सिलिन्डर 45 लाख सिलिन्डरको आधारमा 22,377 मेट्रिक टन हामीले निर्धारण गरेको छौँ। र जुन उहाँले अहिले भन्नुभयो ग्यासलाई चाहिँ कम दियो, एभरेस्ट ग्यासलाई बढी, म यही विषय होइन, कोटा त्यसरी बढेको छैन, कोटा त्यसरी बढेको छैन।
अब जसको सिलिन्डरै कम छ भने उसलाई ग्यासको कोटा बढाइदिने कारण चाहिँ के हो? के हो उहाँले के भन्नुभयो त्यो होइन भने झुटो हो भनिदिनुहोस् उहाँले भनेको कुरा।
कोटा हामीले कोटा निर्धारण गर्दाखेरि नेपाल ग्यासको सबभन्दा बढी ग्यास र ग्यासको छ 1800 मेट्रिक टनभन्दा बढी र सबभन्दा कम हुने जसको चाहिँ सिलिन्डर सङ्ख्या नै कम छ त्यसको हामीले 108 मेट्रिक टन मात्रै गरेको छौँ। त्यसकारण निश्चय पनि जसको बढी सिलिन्डर छ उसको अवश्य पनि कोटा बढी छ, 1800 र 108मा धेरै नै भिन्नता छ, त्यो अनुरूप गरेको छ। अहिले यो प्रश्न आएको चाहिँ के विषयमा प्रश्न आएको छ भने पछिल्लो चरणमा जुन 4000 मेट्रिक टन चाहिँ थप भएको छ, थप चाहिँ के आधारमा गरियो, सानोलाई चाहिँ बढी दिएर चाहिँ त्यो थपेको, ठुलोलाई चाहिँ कम दियो भन्ने किसिमको कुरा आएको छ। यसमा हामीले 2-3 पक्ष हेरेर गरेका छौँ। एक त हामीलाई पनि यो विभिन्न संसदीय समितिमा त्यहाँ धेरै सभासदज्यूहरूले चाहिँ तपाईँहरूले उद्योगहरूलाई चाहिँ साना उद्योगलाई जहिले पनि दबाएर राख्नुभएको छ, ठुलो उद्योगलाई मात्रै प्रश्रय दिनुहुन्छ, साना उद्योगमा तपाईँहरूको जिम्मेवारी हो कि होइन, उनीहरूलाई बचाउने जिम्मेवारी हो कि होइन, उनीहरूलाई पनि तपाईँहरूले हेर्नुपर्छ भन्ने किसिमको त्यताबाट पनि हामीलाई बेला बेलामा निर्देशन आएको, प्रश्न उठेको। र अर्कोतिर चाहिँ के भने यो 4000 मेट्रिक टन कसरी थप्ने भन्दाखेरि हामीले समानुपातिक हिसाबमा थपेका छौँ, कसैलाई धेर थोर गरेका छैनौँ। जस्तो 108 मेट्रिक टन हुनेलाई हामीले 2 बुलेट थपेका छौँ भने 1800 मेट्रिक टन हुनेलाई पनि हामीले 2 बुलेट नै थपेका छौँ। उहाँहरूको भनाइ के भने हामीले चाहिँ 3 बुलेट पाउनुपर्ने, उसले 1 बुलेट मात्रै पाउनुपर्ने, त्यति मात्रै हो कुराको भिन्नता, त्यो मात्रै हो।
हजुर हजुर डिनाजी, अभाव त तपाईँहरूले पो सृजना गरिदिनु भएको रहेछ है बजारमा।
होइन, व्यवसायीहरूको उहाँले कुरा उठाउनु भएको जुन छ एकदम राइट कुरा उठाउनु भएको छ। र अहिले साना व्यवसायीहरू र पुराना व्यवसायीहरू, सानाभन्दा पनि पुराना व्यवसायीहरूको पनि अहिले क्लेम समितिमा पनि के क्लेम आएको छ भने उहाँले के दावा गर्नुभएको छ भने हामी पुरानो व्यवसायीहरूलाई कम कोटा दिएको छ र अहिले भर्खरै आएका व्यवसायीहरूले चाहिँ धेरै कोटा पाउनाले सिलिन्डर साट्ने र जसले गर्दा सिलिन्डर साटासाट गर्दा बिचको ग्याप पैसा पनि उसले उपभोक्ता चाहिँ झन् दोहोरो मारमा परेको अवस्था छ। 200देखि 1000सम्म सिलिन्डर साट्दा पैसा लिने र अब नयाँ नयाँ व्यापारी व्यवसायी फ्याक्ट्रीवालाहरूले चाहिँ त्यो पुरानो सिलिन्डर साटे बापत पैसा लिने ले गर्दाखेरि पनि यो पनि सर्टेजको एउटा बाटो।
त्यो त तपाईँहरूले नै नयाँलाई दिनु भनेर भन्नुभयो अरे त, अनि त्यस्तो निर्देशन दिएपछि त उहाँहरूले मान्न कर लाग्छ होला नि त।
यस नयाँलाई भने होइन, त्यो निर्देशन मलाई लाग्दैन। हामी समितिले नयाँलाई दिनु भनेको होइन, बजारको मागलाई डिमान्डलाई पुरा
मुकुन्दजी, कसले भन्यो तपाईँहरूलाई?
होइन, मैले त्यसै होइन, मैले भनेको के भने निर्देशन होइन, त्यहाँ त्यस्तो किसिमको बहस पनि चलेको, हामीलाई नै बारम्बार चाहिँ हो।
गर्नु भनेर र समितिले कसैलाई पनि यसरी फलानलाई दियो फलानलाई भन्ने अधिकार रहँदैन। हामीले चाहिँ डिमान्ड गरे हो, डिमान्ड किन अहिले जुन असहज परिस्थिति उपभोक्ताले बेहोरिरहेका छन् त्यसलाई सहजताको लागि कसलाई दिएर हुन्छ त्यसलाई चाहिँ यसको उपाय खोज्ने भनेर समितिले निर्देशन दिया हो यो व्यवसायलाई अथवा यो फ्याक्ट्रीलाई दिने भने चाहिँ समितिले गर्न पनि सक्दैन, हामीले सुझाव दिने हो।
भनेपछि आयल निगमले सरकारले चाहिँ आशय बुझेर काम गरेर रहेछ होइन?
होइन, एउटा म अलिकति तथ्य जनवरीको प्रस्तुत गरौँ, उहाँले उठाएको ठिक छ।
हजुर हजुर शिवजी।
ग्यासको साबिकको आयात गर्ने कोटा 1944 थपसहित थियो र उहाँले उठाउनु भएको छ 1922 मेट्रिक टन जनवरी महिनामा, भने कम छैन। मैले भन्न खोजेँ ग्यासको कुरा उठाउनु भयो, उहाँको 1944 मेट्रिक टन थप 2 बुलेट सहित थियो, उहाँ के अरे पहिला थियो, उहाँले उठाउनु भएको छ 2161 मेट्रिक टन। कम आयात भएर बजारमा अभाव भयो भन्ने कुरो होइन, यसलाई सिलिन्डरकै बेसमा जसको जति थपिनु पर्थ्यो, अघि नै हामीले 41 लाख र 62 लाखको 21 लाख सिलिन्डर बढे या उपभोक्ता बढे, त्यो जुनसुकै कम्पनीको बढोस् त्यसको आधारमा वितरण गरिया हो। यो वैज्ञानिक छ र बेसी आएको छ, कम आएको छैन।
हजुर हस्, म फेरि एकछिन
यहाँले भने जस्तो कुनै कम्पनीको कम आएको छैन।
हस् म सहभागीका पुग्छु है।
मेरो धीरेन्द्र शर्मा। जुन चाहिँ कोटाको पछिल्लो समयको जब दुई गाडीको कुरा गर्नुभयो, त्यस बखतमा सानो सानो उद्योगहरू भनौँ न, सानो उद्योगहरूलाई 108को 216 भएको छ नि त, डबल त भएको छ। त्यो त सिलिन्डरको बेसिसमा त भएको छैन नि, त्यो कसरी सिलिन्डरको बेसिसमा भनेर भन्नुहुन्छ होइन? त्यो त अलिकति त्यो चाहिँ अलिक कमै भएको हो, किनभने अब यो सिलिन्डरले कति खपत हुन्छ, कसको कति छ भन्ने त्यो कुन आधार, वैज्ञानिक आधारमा चाहिँ त्यो निर्धारण गरिएको छ, त्यो पनि एउटा अब अलिकति सोच्नै पर्ने छ कि एकपल्ट। र अर्को कुरा चाहिँ के छ भने हाम्रो पूर्व जुन चाहिँ यो सर्टेज जहिले पनि विन्टरमा त सर्टेजै हुन्छ, कति पर्सेन्टले बढ्छ भने 25-30%ले त त्यो अभाव नै बढ्छ नि त्यतिखेर त होइन, डिमान्ड बढ्छ भनौँ न। त्यसलाई लक्षित गरेर हाम्रो दीर्घकालीन कस्तो चाहिँ व्यवस्था गरेको छ त्यो विषयमा चाहिँ मलाई भन्नु।
हस् धेरै धन्यवाद। म अर्को एकजना सहभागीको लिन्छु।
नमस्ते, मेरो नाम चन्द्रनारायण देव, मेरो घर राजविराज नगरपालिका वडा नम्बर 6, हाल किर्तिपुर बस्दै आएको। यो विभिन्न ब्रान्डका जुन सिलिन्डरहरू छन् नि, यसलाई एनओसीको नामबाट एउटै ब्रान्डमा किन गर्न सकिँदैन? वितरकहरू धेरै भए पनि फरक पर्दैन। अर्को कुरा, इन्डियामा यो 3वटा 4वटा ग्यास उद्योगले यत्रो 125 करोड जनसङ्ख्यालाई यस्तो चाहिँ मिलाएको छ। नेपालमा हाम्रो 3 करोड पनि जनसङ्ख्या नहुने र यत्रो उद्योगहरू जुन छ त्यसले किन चाहिँ क्यापेसिटी, किन चाहिँ त्यो भण्डारण गर्न सक्दैन? मैले त्यो भन्न खोजेको हो।
हस् धेरै धन्यवाद मुकुन्दजी। हामीले भण्डारण गर्न नसक्ने कारण के हो?
यसमा नेपाल आयल निगमको अन्य पेट्रोलियम पदार्थमा भन्दा एलपी ग्यासमा चाहिँ अलिकति भूमिका कम छ, किनभने अन्य पेट्रोलियम, पेट्रोल, डिजल, मट्टितेल र हवाई इन्धनमा नेपाल आयल निगमको आफ्नै भण्डारणहरू छ ठाउँ ठाउँमा र हामी इन्डियाबाट ल्याएर त्यसमा भण्डारण गरेर चाहिँ हामी बिक्री गर्छौँ भने एलपी ग्यास चाहिँ हामी खालि पिडिओ जारी गर्छौँ, जुन पिडिओको भरमा चाहिँ उद्योगीहरूले चाहिँ इन्डियामा गएर सिधै आफ्नो बुलेटबाट आफ्नो उद्योगमा ल्याएर अनि सिलिन्डरहरूमा भरेर पठाउँछन्। त्यसकारण अहिले हामीसँग 55वटा ग्यास उद्योगमध्ये 53वटाले चाहिँ सिलिन्डरमा भर्ने र दुईटाले चाहिँ व्यावसायिक प्रयोजनमा प्रयोग गर्ने यो सवारी साधनहरूमा दिनेछ र 53वटा ग्यास उद्योगको अहिले हामीसँग प्राप्त तथ्याङ्क अनुसार चाहिँ लगभग 5500 मेट्रिक टन चाहिँ भण्डारण छ। नेपाल आयल निगमको भण्डारण नभएको हुनाले नेपाल आयल निगमले भण्डारण गर्न सकेको छैन। अब यो चाहिँ अब दीर्घकालीन रूपमा सोचेर यसमा ल्याउनु पर्छ पर्दैन भन्ने कुरा
अब यसरी व्यवसायीहरूलाई सबै फुक्काफाल छोडिदिँदाखेरि चाहिँ यस्तो अप्ठ्यारो पारिदिँदा उनीहरूले नागरिकलाई सहज आपूर्ति गराउने व्यवस्था सरकारले गर्नुपर्छ कि पर्दैन?
त्यही त अहिले चाहिँ हामीलाई पनि यो हामीले नेपाल आयल निगमले नै बल्कमा चाहिँ भण्डारण गरेर चाहिँ अनि त्यसपछि उद्योगीहरूलाई दिने भन्ने किसिमको त्यस्तो किसिमको धेरैतिरबाट आवाज आएको हुनाले त्यस किसिमको नीति बन्छ र त्यो नीति कार्यान्वयन गर्न समय लाग्छ। हामीले चाहिँ विगतमा जनकपुरमा हामीले आफ्नै एउटा भण्डारण राख्ने भनेर जग्गा खरिद गरेका थियौँ, तर हाम्रो यो 8-9 वर्षदेखि चाहिँ आर्थिक समस्या जहिले पनि एकदमै घाटामा गइरहेको अवस्था हुनाले हामीले केही काम गर्न सकेका थियौँ। अहिले 3-4 महिनादेखि चाहिँ अन्तर्राष्ट्रिय बजारमा मूल्य घटेको हुनाले हामी अलिकति आर्थिक रूपमा चाहिँ अनुकूल अवस्थामा आएको हुनाले अब त्यो सोचाइ अगाडि बढाउने भन्ने किसिमको कुरा मात्रै भएको, हामीले त्यसमा कुनै कार्यान्वयन गर्नेतिर लागेका छैनौँ। यो अर्को चाहिँ यो भारतमा दुई तिनवटा मात्रै छ, नेपालमा चाहिँ 55वटा छन्। भारतमा पनि यो भण्डारण गरेर चाहिँ होलसेलमा बल्कमा बेच्ने 3टा भए पनि यो सिलिन्डर भर्ने सङ्ख्या धेरै नै छ। त्यहाँ उद्योगहरू सिलिन्डर भर्ने उद्योगहरू भारतमा पनि धेरै नै छन्, त्यसरी गरेको छ। र एउटै नेपाल आयल निगमको मात्रै नाम राखेर लोगो लाएर पठाउनलाई चाहिँ जबसम्म नेपाल आयल निगमको आफ्नै भण्डारण हुँदैन तबसम्म चाहिँ हामीले यो गर्न सक्ने अहिलेको तत्कालमा अवस्था छैन।
कुञ्जनाजी, यो आरोप प्रत्यारोप अनि गुनासोहरू सुनिसकेपछि तपाईँलाई कस्तो लाग्यो?
यो त पहिलादेखि सुनिरहेको हो होइन, यो कुनै नौलो पनि लाग्दैन, आरोप लाग्ने लागिरहन्छ, गर्नेले पनि हामी गर्छौँ भने आश्वासन दिइरहेको अवस्था हो। अनि यो जहिले पनि भइरहेको चिज हो। मैले अब यो थाहा पाउनुदेखि नै, यो थाहा पाउने बेलादेखि नै ग्यास ग्यास ग्यासमा अल्झिरहेको अवस्था छ। देशको विकास हुने त कुरा अब छोडिदिनुहोस् क्या तपाईँ हामीले नै, होइन? अब तपाईँ यो कार्यान्वयन हुन बाँकी छ, यो यस्तो हुन बाँकी छ, बाँकी किन हुन्छ? जहिले पनि यो त भोलि भोलिको कुरा भयो क्या। हामीले बच्चाहरूलाई पढाउँदै भन्छौँ नि, भोलि भोलि भन्नु हुँदैन, जे चिज गर्दा आजै गर्नु। तपाईँ जे चिजलाई पनि भोलिमा लानुहुन्छ। हामीले अब सुरु गरौँ। अब यो तपाईँ भन्नुहोस् न, कसको सहयोग चाहिन्छ? जनताले बोल्नुपर्ने ठाउँ छ भने हामी जनताले बोल्छौँ। तपाईँहरू जति सत्तामा माथि सरकारमा जति हुनुहुन्छ त्योभन्दा बढी त हामी 3 करोड नेपाली जनता छौँ। हामीले साथ र सहयोग दियौँ भने तपाईँलाई नहुने के छ? हामीले त तपाईँले ग्यासमा जति वृद्धि गर्नुहुन्छ त्योभन्दा बढी कति ग्यासको आज यति भाउ छ, यो सिलिन्डर साथ 500 हजार हजार तिरिरहनु भएको छ भने आर्थिक रूपमा तपाईँहरू सङ्कटमा पनि हुनुहुन्न जस्तो लाग्छ मलाई। के चिजले चाहिँ तपाईँलाई बिचमा अड्काइरहेको छ, त्यो चिज चाहिँ हुनु पर्यो क्या तपाईँहरू बिचमा। तपाईँहरूको बिचमा जुन सप्लाईहरूसँग तपाईँहरूसँग जे चिजको त्यो हुनुपर्छ नि लिङ्केज, त्यो चाहिँ तपाईँले बनाउनु पर्यो।
हजुर हस्, म सहभागीका पुग्छु है।
नमस्ते, मेरो नाम शिक्षा नेउपाने। मेरो प्रश्न चाहिँ डिनाजीलाई। उहाँहरूले भन्नुभयो हामी समिति बनाइरहेछौँ होइन, समाधान गर्ने प्रयास गर्दैछौँ, प्लस कमिटी पनि बन्छ, दुनियाँथरी कुरा भन्नुभयो होइन। प्लस यतापट्टि आयल कर्पोरेसनको उहाँको कुरा, मुकुन्द घिमिरेको कुरा सुन्ने हो भने उहाँले भन्नुभयो भण्डार गर्न नसकेर यो सबै समस्या आइरहेको होइन। सो अब समस्या कहाँ पनि थाहा छ, गर्ने भनेको डिनाजीहरूले हो, पोलिसी बनाउने मान्छेले होइन। सो यो साँच्चीकै समाधान गर्ने हो भने होइन, यसरी एउटा आयल कर्पोरेसनलाई मात्रै वितरण गर्न दिनुको सट्टा अरू निजी क्षेत्रलाई पनि यहाँ आउन दिने हो भने समस्या समाधान हुन्थ्यो कि? तपाईँले गर्ने हो भने तपाईँ के आफूले डिसिजन गर्ने भए निजी क्षेत्रलाई दिन चाहनुहुन्छ कि चाहनुहुन्न?
डिनाजी, जवाफ लिइहालेँ मैले
हजुर, धन्यवाद। कमिटी बनिसकेको छ, बन्दैछ भने होइन, मैले यसले चाहिँ वर्कआउट गरिरहेछ, काम गरिरहेको छ, कामको रफ्तारमा छ भनेको हो। र अर्को कुरा अब निजी क्षेत्रको कुरा तपाईँले आज उठाउनुभयो, यो समितिमा पनि व्यवसायीहरूले यसलाई चाहिँ निजी क्षेत्रलाई लानुपर्छ भन्ने ठुलो यो आवाज उठेर आएको छ। यो वार्ता र यो बहसमै गइरहेको छ।
वार्ता बहसमै जान्छ कि ठोस रूपमा केही
र यसलाई मैले के भन्न चाहन्छु, नीतिगत रूपमा हामीले निजी क्षेत्रलाई दिँदाखेरि कति जनतालाई फाइदा हुन्छ र सरकारले नै यसलाई सञ्चालन गर्दाखेरि कति फाइदा, त्यसको डिफ्रेन्सेस ननिकालिकन, त्यो बिचको डिफ्रेन्सेस ननिकालिकन राज्यले र हामी नीति निर्माणकर्ताहरूले नीति बनाउँदाखेरि त्यो हचुवामा बनाउनु हुँदैन र त्यसले भोलिको लागि अप्ठ्यारो। र अर्को कुरा के पनि समस्या छ भने सरकार र इन्डियन गभर्मेन्टसँगको बिचमा अलिकति वार्तालाप र योलाई प्रक्रिया चाहिँ अलिक कम भइरहेको छ। यो समितिले हामीले भन्नेवाला छौँ, किनभने अहिले र अस्ति हामीले अर्थमन्त्रीलाई पनि बोलाएर समितिमा बहस गराएका छौँ र अहिले भण्डारणको समस्यालाई तुरुन्तै समस्या त्यसलाई भण्डारण गर्न नसके पनि अर्को एउटा वैकल्पिक मार्गको रूपमा देखाएको व्यवसायी अथवा समितिमै चलेको बहस चाहिँ के हो भने ट्याङ्करको कुरा। इन्डियन ट्याङ्करहरू सबै अहिलेसम्म जति पनि ट्याङ्करहरू छन् इन्डियन छन्, नेपाली ट्याङ्करहरू रहेनछ अहिलेसम्म। र इन्डियन ट्याङ्कर खोज्नुपर्ने, त्यसलाई लोड गराउनु पर्ने, त्यो लोडपछि वीरगन्जमा आएर एक हप्ता कुर्नुपर्ने, त्यो भन्सारमा बसेर पनि यो टाइम ड्युरेसनले पनि यो जुन समय अवधिले छ त्यसले पनि आपूर्तिलाई असहज वातावरण सिर्जना गरेको छ।
जस्तो भारतसँग मात्रै हामीले भर पर्नु पर्ने अवस्थाको वैकल्पिक उपाय अर्को खोज्न सकिन्छ कि?
होइन, सबभन्दा ठुलो भारत त अब हाम्रो मार्गै त्यही हो, जहाँबाट आउँदाखेरि पनि मार्ग हामीले जोसँग हामीले डिल गरे पनि मार्ग भारत त्यही हो। र अर्को कुरा अब तपाईँले भन्नुभयो जस्तो अर्को वैकल्पिक अर्को होइन, विकल्प अर्को छ।
भनेपछि तपाईँले देख्दाखेरि तत्कालको लागि भारतभन्दा अर्को विकल्प खोज्नु जरुरी छैन।
जलस्रोतको उपयोगबाट हिटरबाट हामी पाइपलाइन हिटरबाट हामी के अरे ग्यास बिना नै हामीले ऊर्जा उत्पादन गरेपछि हामीले दीर्घकालीन समस्या त त्यहाँ समाधान हुने बाटो छ नि वैकल्पिक, त्यो त छँदैछ नि हामीसँग।
हजुर हस् डिनाजी, हस् डिनाजी, मिठो सपना देखाउनु भयो। म सहभागीका पुग्न चाहन्छु है।
नमस्कार, मेरो नाम चाहिँ बेथु गुरुङ हो। म सिन्धुपाल्चोक जिल्लाको भोटे नामलाङ गाविस हो मेरो। अहिले हाल चाहिँ म जोरपाटी गाविसमा बस्छु। हामीहरू पनि चाउचाउहरू नै खाएर बिताइरहेको छ। अब 10-15 दिनसम्म लाइन राखेको त ग्यास त अहिले एक महिना भइसक्यो, ग्यास त अझैसम्म पाएको छैन।
ग्यास छैन?
अनि त्यस्तै चाउचाउहरू बालबच्चाहरूको लागि धेरै समस्या, स्कुल जाने विद्यार्थीहरूको लागि। हामी त अब काँचो चाउचाउ खाएर पनि होला, तर बच्चाहरूको लागि त धेरै गाह्रो भयो। अनि सधैँभरि यस्तै समस्या हुने हो कि अहिले यो आश्वासन मात्रै हो कि आउने हो ग्यास पनि? म त छक्कै परिसक्यो, हामी त दिक्कै लागिसक्यो। के यो नेपाल सरकारले चाहिँ हामीलाई सधैँभरि यस्तै झुटो आश्वासन देखाएर यतिकै भोकमारीमा राख्ने विचार छ कि क्या जस्तो लागिरहेको छ मलाई त।
हस्, धन्यवाद मुकुन्दजी।
मैले त अघि पनि भनिसकेँ, हाम्रो अब ग्यासको यो जुन अभावको समस्या छ, समाज अभावको समस्या चाहिँ 2-3 दिनभित्रमा हाम्रो ग्यास आपूर्ति बढेको छ, छिटै नै हुन्छ। र
यो आयल निगमले नै व्यवसायीले गर्न सकेन, अब हामी आफै गर्छौँ भनेर आयल निगमै तम्सिनु भनेको तपाईँहरूले कालो बजारी गर्नेहरूलाई कारवाही गर्न नसक्नुको लाचारीपन देखाएको हो त्यो?
आयल निगमले आफूले कारोबार गरेको छैन। यसमा अलिकति बुझ्नुपर्ने कुरा के छ भने अहिले जुन हामीले वितरण गरिरहेका छौँ ग्यास उद्योग र विक्रेता मार्फतै वितरण गरिरहेका छौँ। नेपाल आयल निगमले क्षेत्र क्षेत्रमा चाहिँ एकदमै अभाव भयो भनेको हुनाले चाहिँ त्यो क्षेत्रमा चाहिँ एकैचोटि अलिकति बढी बढी परिमाणमा चाहिँ ग्यास सिलिन्डर पुर्याउन सकियो भने त्यो क्षेत्रका कमसेकम त्यो क्षेत्रका जनताले उपभोक्ताले चाहिँ ग्यास सहज पाउँछन् भन्ने हिसाबले हामीले त्यो एउटा यो खालि अल्पकालीन समाधानको उपाय मात्रै खोजेको, दीर्घकालीन समाधान हामीले यसरी खोजेको होइन।
एकैछिन त्यसरी तपाईँहरूले निर्देशन दिएर तपाईँहरूको सहयोगमा चाहिँ त्यहाँ बिक्री गर्नलाई ग्यास हुने, अनि त्यसपछि पसलमा विक्रेताहरूलाई सानो सानो पसलहरूमा जहाँ जहाँबाट मान्छेहरूले लिनुहुन्छ त्यहाँबाट चाहिँ नपाउने, त्यो कारण चाहिँ के हो त फेरि?
यस्तो छ, अलिकति बुझ्नुपर्ने कुरा यसमा अझै पनि म भन्छु, हामीले क्षेत्रमा वितरण गर्दाखेरि त्यो क्षेत्रमा मात्रै सबै उद्योगको ग्यासहरू त्यो क्षेत्रमा बढी गएको छ। हामीले जस्तो हिजो 27,900 सिलिन्डर चाहिँ हामीले तोकिएको क्षेत्रमा वितरण गरेका छौँ भने त्यो 27,900 चाहिँ सबै काठमाडौँभरि अथवा भक्तपुरभरि वितरण गरेको भए एउटा दुईवटा सिलिन्डर एउटा विक्रेता कहाँ पुग्थ्यो होला। त्यसै गरी लाइन कमसेकम त्यो क्षेत्रका जनताले 27,900 सिलिन्डर त सहज रूपमा पाएको छ नि त। त्यो हिसाबले हामीले क्षेत्रगत रूपमा चाहिँ केही समयको लागि अल्पकालीन समाधान खोजेको हो र हामीले चाहिँ 27 गतेसम्मको एउटा तालिका बनाएका छौँ। यो 27 गते पुग्दा नपुग्दा नै हरेक विक्रेता कहाँ ग्यास पुगिसक्छ भन्ने हामीले अनुमानको आधारमा गरेका हौँ र छिटै नै यो पुग्छ।
हस्, उहाँको कुरा विश्वास लाग्यो तपाईँहरूलाई?
मेरो नाम चाहिँ पशुपति कुमार पोद्दार हो। म हाल बौद्धमा बस्छु र म विद्यार्थी हुँ। कुराहरू सबैको सुन्दाखेरि एकले अर्कालाई अम्ला मात्रै ठडायो क्या। यसमा खासै दोषी को हो मलाई मुकुन्द सरले भनिदिनु पर्यो। दोषी को छ? दोष बिनाको समस्या उत्पन्न हुँदैन होइन। यहाँ दोषी चाहिँ को छ क्या? अब जनता त पक्कै पनि होइन, जनताले पैसा तिरेरै सामान किन्छ होइन। त्यो पनि मारमा परेर पनि अझ दिन बिताउन गाह्रो भइरहेछ कति। अब कति त दैनिक श्रम गरेर बाँच्नुपर्ने हुन्छ होइन। अब त्यो दैनिक अब सिलिन्डरको लाइनमा मात्रै गएर हुँदैन नि, आफ्नो पनि हेर्नु पर्यो, आफ्नो बालबच्चा पनि हेर्नु पर्यो।
नमस्ते, म सरिता भारती, धादिङ छत्ते देउराली 8, म विद्यार्थी हो। हजुरहरूले जहिले पनि गर्छु, गर्दैछौँ, ल्याउँदैछौँ भन्नुभन्दा बरु हामी सक्दैनौँ, ल्याउन नसक्ने भयौँ भनेर नैतिकताको आधारमा नि हामी सक्दैनौँ भनेर बरु राजीनामा दिँदा राम्रो हुन्छ, दिनुपर्ने हो भन्ने जस्तो लाग्छ कि मलाई चाहिँ होइन। हामी त विद्यार्थी, अब हामीले त पढाइ क्षेत्रमा मात्र सोचिरहेको हुन्छौँ। नेपालमा कति हजार ग्यास आउँछ, कहाँबाट आउँछ, कसरी आउँछ, सबैतिर टेन्सन लिनु त हाम्रो होइन नि त। हजुरहरू पदमा बसेको मान्छे जुन ठाउँमा बस्नु भएको छ हजुरहरूले पो जिम्मा लिनु पर्यो त। जहिले पनि आउँदैछ भन्ने यस्तो भन्ने पदमा बसेर सल्लाह गर्ने होइन, जनताहरूलाई के समस्या परेको छ भनेर जनतासँग सल्लाह गर्नु पर्यो नि। पदमा बस्नेलाई त कुनै पनि समस्या नै पर्दैन, उनीहरूलाई त अब भनौँ न जसलाई चोट लागेको हुन्छ उसलाई पो थाहा हुन्छ त पीडा, जसले समस्या नै भोगेको हुँदैन उसलाई के थाहा।
हस्, धेरै धन्यवाद। मैले अर्को एकजना सहभागीको लिन्छु है तपाईँको। ल
नमस्कार, म लक्ष्मण केसी, घर रोल्पा। अब मुकुन्द सरले अघि भन्नुभयो आइओसीले पर्याप्त मात्रामा ग्यास दिएको छैन भन्नुभयो। अहिले भर्खरै एउटा तथ्याङ्क पनि आउट भएको छ, 20 करोड चलखेल र त्यसमाथि 1,25,901 सिलिन्डर बिक्री यो अभावको 2 महिना यता र यो अनियमितता गरेको यो यति परिणामको ग्यास कहाँबाट आयो हो, यसमा चलखेल कस कसको छ, यो 20 करोड चलखेलमा यो स्पष्ट पारिदिनु पर्यो, यो सत्य छ कि असत्य छ, नत्र यो रिपोर्टलाई।
हस्, धन्यवाद। मुकुन्दजी, खास कुरो के हो?
मैले दुई तिनवटा पहिले उताबाट जान्छु। उहाँले चाहिँ दोषी को भन्नुभएको छ। अहिले हामीले दोषी खोजेर म दोषी रहेछु भने मैले हटेर अर्को आए पनि हामीले गर्ने हामीले नै हो। त्यस कारण चाहिँ कसरी समाधान गर्ने भन्नेतिर हामीले जाने हो होइन।
हुन त तपाईँहरूले दोषीको कारबाही गरेको कारबाही फिर्ता लिनुभयो क्यारे होइन, 88वटा ट्याङ्करको
त्यसकारण होइन, त्यो विषय यहाँ चर्चाको विषय होइन। त्यो कुन हिसाबले चाहिँ कारबाही भयो कुन हिसाबले भएन भन्ने त्यसमा म सुन्न होइन त्यो निर्णय गर्ने तहमा पनि र त्यो फिर्ता लिने तहमा पनि म नभएको कारणले गर्दाखेरि त्यस विषयमा मैले यहाँ बोल्नु सान्दर्भिक लाग्दैन।
होइन? त्यही 88वटा ट्याङ्करलाई कारबाही गरेको न्यु झिकेर अहिलेको यो अभाव सृजना भएको भनेर पनि त भन्छन् नि मुकुन्दजी।
किनभने निर्णय संस्थाको प्रतिनिधित्व हो कि तर संस्थाको प्रतिनिधित्व पनि संस्थाको प्रतिनिधित्व भए तापनि संस्थामा पनि एउटा तहगत आधार हुन्छ, जुन तहमा चाहिँ हामी बसेका छौँ, हामी नीति निर्माण गर्ने तहमा बसेका छैनौँ।
तपाईँ त्यही संस्थाको प्रतिनिधित्व गरेर आउनु भएको छ, तपाईँकै संस्थाले कारबाहीको लागि सिफारिस गरेको होइन?
कुरा ल्याउनु भएको छ
अब उहाँले भन्नुभएको थियो नि सरिताजीले, अब सकिएन, हामी एकदमै कमजोर भयौँ, अवस्था एकदमै नाजुकै भयो भनेपछि राजीनामा पो दिने कि भनेर उहाँले सुझाउनु भएको छ तपाईँलाई।
होइन, यस्तो छ, ठिकै छ, ल ठिकै छ। उहाँले भने जस्तो होइन ठिक छ, उहाँले भने जस्तो ल मैले राजीनामा दिएँ, राजीनामा दिएपछि यहाँ ग्यास आउँछ, ग्यासको एकदमै आपूर्ति हुन्छ भने राजीनामा दिन तत्पर छैन। तर समाधान त हामीले नै खोज्ने हो नि त। संस्था एउटा खडा गरेको छ, त्यो संस्थाले खोज्ने हो नि त। कि संस्थालाई चाहिँ हटाइदिनु पर्यो, सरकारले संस्था चाहिँ आजैदेखि यसले गर्न सकेन, यो संस्था कोल्याप्स भनेर अर्को संस्था खडा गर्नु पर्यो होइन भने जुन संस्था खडा गरेको छ त्यो अवस्था छैन, त्यो अवस्था छैन, त्यो कुरामा सत्यता छैन।
होइन मुकुन्दजी, कसैलाई चाहिँ चाङ लाउनलाई ग्यास हुने, कसैलाई एउटा सिलिन्डरसम्म नपाउने यस्तो अवस्था पनि हुने त। अनि त्यो अनुगमन चाहिँ तपाईँहरूले गर्न नपर्ने?
उहाँले जुन भनिराख्नु भएको छ, 20 करोडको चलखेल भनेर पत्रिकाले चाहिँ तथ्यगत आधारमा चाहिँ त्यो पुष्ट्याइ गर्नुपर्छ। त्यत्तिकै कसैलाई दोष लगाएर कसैलाई के गरेर हुँदैन। र 1 लाख सिलिन्डर अथवा 2 लाख सिलिन्डर नयाँ वितरण गर्नलाई चाहिँ भ्याट फिर्ता गर्नलाई 20 करोडको भनेको छ, त्यसमा कुनै तथ्य छैन।
तथ्यगत आधारमा चाहिँ पत्रिकाले हामीसँग बहस गर्न आओस्, हामी सदा तयार छौँ र यदि हाम्रो त्यसमा कुनै दोष भेट्यो भने हामी सजाय भोग्न तयार छौँ। त्यसकारण तथ्यगत आधारमा चाहिँ मिडियाले पनि सूचना प्रवाह गर्नुपर्छ। हामी प्रश्न गरिरहेका छौँ, हामी कहाँ आउनु पर्यो यो तथ्यगत रूपमा र सिलिन्डर सङ्ख्या, सिलिन्डर कति बिक्री भएको छ, के भएको छ भन्ने कुरा
होइन, कालोबजारीको प्रसङ्ग उहाँले उठाउनु भएको छ। कालोबजारी साँच्चै छ भनेदेखि तपाईँहरूले अनुगमन गर्ने जिम्मा चाहिँ कसको त? त्यो पनि नागरिकले आएर गर्नु पर्यो अनुगमन पनि।
होइन। कालोबजारीको अर्थ हुनुपर्छ। कालोबजारी भनेको चाहिँ यदि कुनै ठाउँमा जस्तो उहाँको ग्यास कम्पनी छ, ग्यासको गोदाममा चाहिँ उहाँले ग्यास प्रशस्त लुकाएर ग्यास वितरण नगरेको अवस्थामा भेटियो भने त्यो कालोबजारी हुन्छ। हामीले हरेक क्षेत्रबाट अनुगमन गरेका छौँ। हरेक क्षेत्रबाट अनुगमन गर्दाखेरि कुनै पनि गोदाममा ग्यास बिक्री नगरेर थन्क्याएर अथवा बढी बिक्री गरेको त्यो अवस्था छैन। त्यसकारण कुनै
त्यत्रो तेलहरू चोरी गरेर प्रमाणित यत्रो फोटो खिचेर आउँदाखेरि नि त्यो मान्छेले फेरि पछि कारवाही किन नगरेर त्यो कुरा
कारवाही भएको छैन। कारवाही किन भएको छैन? एकदमै कारवाही भएको छ। कारवाही
उदाहरण ल, अब उदाहरण दिनु न, कसले अहिले कारवाही गरेको छ?
मुकुन्दजी,
यो कुरामा तथ्यगत आधारमा तपाईँले प्रमाणसहित यो कुराहरू ल्याउनुपर्छ होइन।
होइन, पुलिसले प्रहरीले रिपोर्टै बुझाइसकेपछि, अख्तियारले निर्देशन दिइसकेपछि त्योभन्दा अर्को के चाहियो भन्नुहोस् न।
त्यतिकै दोष भन्नुहुन्छ भने के त अख्तियारले निर्देशन दिए अनुरूप निगमले कारवाही नगरेको होइन नि। अख्तियारले निर्देशन दिए अनुरूप निगमले कारवाही गरेको हो। निगमले 88वटा ट्याङ्करको कुरा गरिरहेको छ, निगमले उल्ट्याएको छैन।
अब त्यो निर्णय उल्ट्याइयो, फेरि तपाईँहरू चुप लाएर बस्नु भएको छ, सकिने होइन र?
त्यो निगमका व्यक्तिमाथि दोष लगाउने कुरा आउँदैन नि।
चोरी गर्नेलाई अझै चौतारी दिने कस्तो पद्धति हो त्यो?
त्यसैले हामीले हाम्रो प्रयास भनेको चाहिँ जनतालाई सर्वसुलभ रूपले आपूर्ति उप गर्ने नै हो। त्यसकारण त्यो प्रयासमा हामी दृढ छौँ। अबको ग्यासको समस्या भनेको 2-3 दिनभित्रमा चाहिँ पूर्ण रूपमा सहज हुन्छ आपूर्ति हचरगत।
हजुर हस्। डिनाजी, यो इन्धनको हाहाकारमा सरकारले आयल निगम भन्ने, त्यसपछि निगमले व्यवसायी, व्यवसायीले विक्रेता अनि उपभोक्ता चाहिँ सधैँभरि मारमा परिराख्ने, तपाईँहरूले चाहिँ के गर्ने अब भन्नुहोस् त?
सहजताको वातावरणको लागि नीति निर्माण बनाउने र समितिले वास्तविकता के भइरहेको छ र अनुगमनका कुराहरू पनि समिति आफै पनि अनुगमनको बाटोमा गइरहेको अवस्था छ र ठाउँ ठाउँमा अनुगमन गरेर कसैले त्यसरी ब्ल्याक मार्केटिङ अथवा स्टोर बढी गरेर बजारमा आपूर्तिलाई समस्या खडा गरेको छ भने त्यो पनि समितिले अहिले हेरिरहेको अवस्था छ। र सकभर होइन ठाउँ ठाउँमा गएको
सिंहदरबार मात्रै बसेर हेरिरहनु भएको छ कि बाहिर समाजमा पनि आएको?
समिति जो समितिका सदस्यहरू छन् उहाँहरूले गोदामहरूमा गएर विक्रेता अथवा फ्याक्ट्रीमै समेत गएर पनि अनुगमन गरिरहेको अवस्था छ।
कुन कुन फ्याक्ट्रीमा गएर अनुगमन गर्नुभएको छ त्यो प्रश्न पारिदिनु पर्यो उपभोक्तालाई।
र अहिले यो समितिको मैले भनिसकेँ, समितिका सदस्यहरू आउँदै हुनुहुन्छ, भोलि रिपोर्ट आउँछ र त्यो भोलि हाम्रो फुल कमिटीको होइन अघि मैले भनिसकेँ
रिपोर्ट कहिले सर पर्खने जनताले? मान्छे भोकभोकै मर्ने अवस्था भइसक्यो, मरिसकेको अवस्था छ। तपाईँको रिपोर्ट कहिले आउने, तपाईँको समिति कहिले गठन हुने र कहिले सहज पाउने?
समितिकै आधारमा छलफलमा मैले भनिसकेँ 4000 त हामीले थप गऱ्यौँ नि, त्यो चाहिँ उहाँहरूलाई थाहा होला। यो उद्योगकै अनुगमन चाहिँ गरेको छ र अब दीर्घकालीन समस्या समाधानका लागि चाहिँ समितिले गर्ने काम हो।
हजुर हस्। अब चाहिँ दीर्घकालीन रूपमा चाहिँ हजुर
हेर्नुहोस्, उपभोक्ता पनि बढ्दै जान्छन्
तपाईँको समिति गठन भएको कति भयो र कहिलेसम्म अनुगमन कहिलेसम्म हुन्छ?
होइन। समिति गठन भएको त 2 हप्ता 15 दिन भयो, यो उपसमिति गठन हुन्छ, त्यहाँबाट त्यसले एउटा विधेयक निर्माण गर्छ, ल पास गर्छ, कानुन बनाउँछ, त्यसले दीर्घकालीन समाधान गर्ने हो। तर अघि पनि उहाँहरूले भनिरहनु भएको छ, उहाँहरूले 5 दिन भन्नुभयो भने मैले 10 दिन भन्न सक्छु।
हस् हस्, अब दीर्घकालीन समाधान चाहिँ के हुन सक्छ तपाईँले भनिदिनु होला।
होइन, कानुन त परिवर्तन हुँदै जान्छ नि। हिजो 10,000 मान्छेले ग्यास प्रयोग गर्छन् भने आज 50 लाखले गर्छन्। त्यहाँदेखि त्यसलाई आपूर्ति बढाउँदाखेरि त नीति भनेको त बढ्दै जाने हो, बनाउँदै जाने हो, आजको भोलि नीति बनेर बन्दैन। यो समस्या चाहिँ कसरी समाधान छिटोभन्दा छिटो गर्ने? हिजो इन्डियन गभर्मेन्टसँग डिल गरेको क्यापासिटी र आज बढाइरहेको छ, त्यो त अबको कानुन भनेको यस्तो बन्नु पऱ्यो। हामी संविधान निर्माण गर्ने मा लागिरहेको हुनाले अबको कानुन भनेको चाहिँ कस्तो बन्नु पर्यो भने 50 वर्षको लागि दीर्घकालीन, मैले भन्न खोजेको 50 वर्षले सम्मको लागि भ्याउने गरेर दीर्घकालीन कानुन नीति निर्माणको तहमा चाहिँ कमिटी गठन भनेको मैले
भनेपछि
हजुर हस्
भनेको होइन, संविधान र यो कानुनको फेरि फरक
संविधान नबनेसम्म ग्यास सहज रूपमा पाइँदैन होइन, यही बुझ्नु पर्यो।
हस्।
पाटो हो है। संविधानले त गाइड मात्र गर्ने हो, किनभने मान्छेले के सोच्छन् भने संविधान ल्याएन अब भात पनि नपकाउँ है भन्ने कुरा चाहिँ होइन। संविधान मुलुकका लागि मूल कानुनको रूपमा हामी निर्माण गरिरहेका छौँ, तर कानुन यथावत छन्, कतिपय कानुन परिमार्जित गरेका छन्, संशोधन भएका छन्। अहिलेसम्मका जनताको समस्यालाई कानुन मार्फत कसरी सम्बोधन गर्ने भन्ने चाहिँ समिति र पार्लियामेन्ट कमिटीहरूले गर्ने कुरा पनि जानकारी हुनु जरुरी छ।
डिनाजी, मैले तपाईँलाई यहीँ रोकेँ। हस्, धेरै धन्यवाद।
त्यही हो।
कुञ्जनाजी, यो सबै कुराहरू सुनिसकेपछि चाहिँ ग्यास अभाव, इन्धन अभावको मूल जड चाहिँ के हो जस्तो लाग्यो तपाईँलाई र कसरी समाधान गर्न सकिएला जस्तो लाग्छ?
के भने संस्थागत दोषहरू जुन दिइरहेको छ नि, त्यो चाहिँ बिल्कुलै पनि संस्था आफैमा कुनै पनि चिज, कुनै पनि संस्था दोषी हुँदै हुँदैन। त्यहाँभित्रको विशेष दोषी हुने हो। मैले अघि नै पनि भनिसकेँ, तपाईँहरूमा बिच समस्या के छ, कहाँनिर छ यो जड, त्यो चुरो चाहिँ पत्ता लगाउनै पर्छ। र 50 वर्षपछिको मैले भने संविधानको कुरा त यहाँ ल्याउँदैन। एउटा ग्यासमा हामी यति अल्झिरहेका छौँ, संविधान त कहिले बन्छ कहिले बन्छ, हाम्रो छोरा नातिले नि पाउँदैनन् संविधान हेर्न। चाहियो ग्यास चाहियो, आज हामी खानु पर्यो, बाँच्नु परेन,
हस् हस्
भात छैन संविधान के को धान अब भन्नुहोस् त।
हस् हस्। शिवजी, यो समस्या समाधान गर्नको लागि व्यवसायीको भूमिका चाहिँ अब के हुन्छ?
सिम्पल छ, दुःख यति धेरै भयो। यसको तरिका के हो भने डिमान्ड अनुसारको सप्लाई बढाउने बित्तिकै हाम्रा यहाँ नेपालमा उद्योगको कमीले पनि होइन, स्टोरेजको अभावले पनि भएको होइन, अन्य कुनै कारण छैन। एउटा के भने समयमा जुन हामीले भदौमा नै भनेका थियौँ त्यो बेलामै चाहिँ के भन्छ आयात वृद्धि गरिदिया हुन्थ्यो भने नि आज यो अवस्था आउँदैन थियो। हामीले लामो प्रयास गऱ्यौँ, होइन त्यो बितिसक्यो।
त्यो त सकिसक्यो होइन, त्यो बितिसक्यो।
अब भनेको व्यवसायीले गर्ने भनेको त आयात चाहिँ जति मुलुकलाई चाहिने हो।
अब चाहिँ के गर्न सकिन्छ? व्यवसायीले के गर्न सक्छन्? तपाईँ?
मैले अघि नै भने करिब 62 लाख उपभोक्ता भए नेपालमा। 62 लाख उपभोक्तालाई 32,614 मेट्रिक टनको त्यो 1/3को सिलिन्डरको सिद्धान्त अनुसार पर्छ। त्यति हामीले आयात गऱ्यौँ भनेदेखि मुलुकभर ग्यासको अभाव कहिले पनि हुँदैन। कहिल्यै भन्नाले फेरि उपभोक्ता बढेपछि बढाउँदै लानु पर्यो। जसरी चाहिँ उपभोक्ताको प्रतिशत बढ्दै जान्छ, ग्रोथको पर्सेन्ट हेर्दा 13 देखिन्छ सरकारी डाटा, हामीले हेर्दा हाम्रोबाट 15% वार्षिक चाहिँ खपत वृद्धि भएको देखिन्छ। त्यो रेसियोमा हरेक वर्ष हरेक 3-3 महिना बढाउँदै लाने हो भने उपभोक्ताले ग्यास पाइएन भन्ने कहिले पनि हुँदैन, मैले जाने त्यति।
हस्, धेरै धन्यवाद। मुकुन्दजी, त्यसरी बढाउन सकिन्छ?
होइन, त्यही विषयमा चाहिँ अब यो कस्तो भने इन्डियाको पनि आफ्नो समस्या छ, विशेष गरी बरौनीमा समस्या छ, उसले चाहिँ यहाँ आफ्नो उत्पादन गर्न नसकेको अवस्था भएको हुनाले यही विषयमा चाहिँ हामीले जस्तो फेब्रुअरी महिनाको लागि 29,000 मेट्रिक टन भनेका छौँ र सुरुमा नै हामी त्यसैको लागि छलफल गरेर चाहिँ 29,000 मेट्रिक टन यो महिनाको ल्याउनको लागि हामी भोलि भारतमा गएर चाहिँ इन्डियन आइलसँग कर्पोरेसन गरेर त्यो ल्याउने प्रयास गर्दछौँ र जहाँसम्म लाग्छ हामी 26,000 ल्यायौँ भने यो महिनामा 29,000 ल्याउनलाई चाहिँ हामी सक्षम हुन्छौँ।
भनेपछि समस्या नेपालको होइन भारतको रहेछ।
हस्, म आजको बहस चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्नो सुझाव अथवा प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यसको लागि हाम्रो ठेगाना हो कार्यक्रम साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। त्यसै गरी तपाईँ हामीलाई nepali.letters@bbc.co.uk मा पनि आफ्नो विचार अथवा प्रतिक्रिया दिन सक्नुहुन्छ। आजको कार्यक्रममा सहभागी भइदिनु भएकोमा नेपाल आयल निगमका प्रवक्ता मुकुन्द घिमिरे, त्यसै गरी संसदको उद्योग वाणिज्य तथा उपभोक्ता हित समन्वय समितिका सदस्य महालक्ष्मी उपाध्याय डिना र उपभोक्ताहरूको प्रतिनिधित्व गर्दै आउनुभएकी कलाकार कुञ्जना घिमिरे सुन्तली र नेपाल एलपी ग्यास उद्योग सङ्घका अध्यक्ष शिव घिमिरे सहित तपाईँ सहभागी दर्शक अनि श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।